यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सांसद अच्युत मैनाली हुनुहुन्छ। मैनालीजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद ऋषिजी।
नेपालले एकजना मित्र, असल मित्र गुमाएको छ, सीताराम येचुरीको निधन भएको छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। संविधान सभाबाट संविधान ल्याउन पनि उहाँले नेपाललाई साथ दिनुभएको थियो। तपाईँको पार्टीले कसरी लिएको छ यो दुःखद घटनालाई?
नेपालप्रति उहाँको ठुलो, अत्यन्त ठुलो, नेपाल र नेपाली जनताप्रति उहाँको ठुलो सद्भाव रहेको थियो। उहाँको नेपाल भारतको मैत्रीपूर्ण सम्बन्धमा उहाँको ठुलो योगदान रहेको छ। कतिपय अवस्थामा भारतीय शासकहरूले नेपालप्रति जुन हेपा प्रवृत्ति राखेर जुन कामहरू गरेका थिए त्यसको उहाँले खरो रूपमा प्रतिवाद गर्नुभयो भने नेपालको लोकतान्त्रिक आन्दोलनमा र विभिन्न समयका जनआन्दोलनमा उहाँहरूले नैतिक सहयोग पुर्याउनु भएको थियो। जसरी 46 सालको आन्दोलनको कुरा गर्न सकिन्छ, 2062 सालको आन्दोलनको कुरा गर्न सकिन्छ, जतिखेर हामी राजा ज्ञानेन्द्रको निरङ्कुश शासनमा जेलमा परिरहेका थियौँ, उहाँले भारतीय तत्कालीन भारतीय सोनिया गान्धी नेतृत्वलाई उहाँले कुरा गरेर समन्वय गरेर नेपालको लोकतान्त्रिक आन्दोलनमा भारतको नैतिक सहयोग समर्थन हुनुपर्छ भन्ने कुरामा यदि भारत सरकार बाध्य भएको थियो भने त्यसमा सीताराम येचुरीको महत्त्वपूर्ण र निर्णायक भूमिका रहेको थियो।
होइन, नेपालका कम्युनिस्ट पार्टीसँग, कम्युनिस्ट नेताहरूसँग पनि उहाँको राम्रो सम्बन्ध थियो होइन सीताराम येचुरीको। र केपी शर्मा ओली प्रधानमन्त्री बन्दाखेरि पहिलो पटक जसरी नाकाबन्दी भयो त्यतिखेर उहाँले खुलेर भारतीय संसदमा नेपालको पक्षमा बोल्नुभयो।
बोल्नुभयो। हो,
एकजना नेपालको हितैषी होइन को निधन भइसकेपछि नेपालको राजनीतिक दलहरूले विभिन्न प्रतिक्रिया दिइराखेका छन् र भनेका छन् सीताराम येचुरी नेपालको असल मित्र हुनुहुन्थ्यो, नेपाललाई साथ दिने मित्र हुनुहुन्थ्यो।
निश्चय पनि
अब नेपालका कम्युनिस्टहरूको कुरा गर्दा, भारतीय कम्युनिस्टहरूको कुरा गर्दा सम्बन्ध त तपाईँहरूको राम्रो छ होइन, लामो हो नि होइन र?
हाम्रो लामो सम्बन्ध थियो। खास गरी मार्क्सवादी कम्युनिस्ट पार्टीका सीताराम येचुरी, एमएल का विनोद सिंह र जीवित नेता मध्ये अहिले सबैभन्दा नजिकको नेपालका कम्युनिस्ट नेताहरू मात्र नभइकन नेपाली कङ्ग्रेस लगायत सबै राजनीतिक दलहरूसँग उहाँ नजिक हुनुहुन्थ्यो र उहाँ जहिले पनि भातृत्वपूर्ण सम्बन्धको, भाइचारा सम्बन्धको, सहअस्तित्वको सिद्धान्त र कुनै पनि एक देशले अर्को देशलाई हानि पुर्याउनु हुँदैन भन्ने कुरामा उहाँ अत्यन्त सचेत र शालीन, अध्ययनशील र विचारमा अडिग नेता हुनुहुन्थ्यो सीताराम येचुरी। उहाँ महान व्यक्ति हुनुहुन्थ्यो।
अब तपाईँहरूले चाहिँ नि महाभियोगको प्रस्ताव ल्याउने गृह कार्य सुरु गर्नु भएको छ उपसभामुखमा इन्द्र राणा मगरलाई हटाउनको लागि, त्यो सम्भव छ
हामीले महाभियोग भनेर भनिसकेका छैनौँ ऋषिजी, र जहाँसम्म उपसभामुखज्यूको विषयमा जसरी चर्चा परिचर्चाहरू आए राष्ट्रिय छापादेखि लिएर सभामुख उपसभामुखज्यूको जुन एउटा गरिमामयपूर्ण जिम्मेवारी उहाँले पाउनु भएको छ, हामी चाहँदैनौँ कुनै पनि राजनीतिक दल, कुनै पनि जिम्मेवारपूर्ण भूमिकामा रहेका नेताहरू बदनाम हुन् र त्यसको कारणले गर्दा उहाँहरूका क्रियाकलापले गर्दै गरेकन हाम्रो लोकतान्त्रिक प्रणालीमा कुनै पनि किसिमको धब्बा नलागोस् भन्ने कुरामा हामी सचेत छौँ। र उहाँले यो विषयमा के हो, मैले पटक पटक सदनमा पनि बोलेको थिएँ, उहाँहरूप्रति विभिन्न किसिमका जुन प्रश्नहरू उठिरहेका छन् उहाँहरूले अरूतिर औँलो तेर्स्याउनु भन्दा पनि आफू आफ्ना क्रियाकलापहरू के हुन् यो स्पष्ट पार्नुपर्छ र लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्नको लागि, यसलाई व्यवस्थित गर्नका लागि यदि कहीँ कतैबाट त्यस्ता प्रकारका भूमिकाहरू भएका भए आत्मालोचित हुनुपर्छ, जानेर वा नजानेर भएका आफ्ना भूमिकाप्रति आफू नै जिम्मेवार हुनुपर्छ र स्पष्ट नेकपा एमालेको भनाइ हो, उहाँले मार्ग प्रशस्त गर्नुपर्छ।
होइन? किन मार्ग प्रशस्त गर्ने? उहाँले त भन्नुभएको छ म राजीनामा दिन्न, हटाओ दुईटै मत पुर्याएर। इन्द्र राणा मगरको प्रतिक्रिया आइसक्यो।
त्यो नैतिकताको कुरा हो। यहाँले हाम्रा विगतमा पनि विभिन्न राजनीतिक दलका नेताहरूमाथि, जिम्मेवार व्यक्तिहरूमाथि प्रश्नहरू उठिसकेपछि उहाँहरूले अनुसन्धानलाई सहज बनाउनको लागि र पदीय त्यो अनुसन्धानमा पदीय खालको प्रभाव नपरोस् भन्नका लागि स्वतन्त्र निष्पक्ष जाँचबुझको लागि उहाँहरूले पदत्याग गरेको, त्यसले कुनै उहाँलाई कमजोर बनाउँदैन, त्यसले अझ उहाँको व्यक्तित्वमा अझ खारिएर जाने अवसर मिल्छ। त्यो उहाँको स्वयंले निर्णय गर्ने कुरा हो र रास्वपाले नै निर्णय गर्ने कुरा हो कि उहाँहरू आज नयाँ पार्टीको रूपमा जुन अगाडि बढिरहनु भएको छ, शुभकामना छ, हामी उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ। तर उहाँहरूमाथि उठेका प्रश्नहरूको बारेमा पनि रास्वपा जिम्मेवारपूर्ण ढङ्गबाट आउनुपर्छ। म दिन्न, म गर्दिनँ भन्ने कुरा यो राजनीतिक नैतिकता इमान्दारिताभित्र सायद पर्दैन भन्ने मलाई लाग्छ।
है, राजनीतिमा छ नि धेरै किसिमको सम्भावना छ, तर सत्तापक्ष र प्रतिपक्ष अहिले आफ्नै छ नि रोडम्यापमा छ, रणनीतिमा छ, आरोप प्रत्यारोप छ, संसदमा द्वन्द्व छ, विवाद छ। अब तपाईँहरूलाई छ नि यतिखेर माओवादीले चाहिँ एकदम आक्रामक रूपमा चाहिँ प्रस्तुत भएर के भनिराखेको छ भन्दाखेरि केपी शर्मा ओलीको नेतृत्व सरकारले देशमा अब विकास गर्न सक्दैन, यो भ्रष्टाचारीको सरकार हो भनेर उनीहरू भनिराखेका छन्। तपाईँहरू पनि संसदमा एकदम उत्तेजक हुनुभएको छ, किन?
हामी उत्तेजक भएका छैनौँ ऋषिजी। जहाँसम्म अस्तिको कुरा हो र उहाँहरूले हिंसा भन्ने शब्द गैर संसदीय हो भन्ने माओवादी पार्टीको चाहिँ नि अडान रहेको छ भने नेपालको शब्दकोश, बृहत शब्दकोशमा हामी गर्न सक्छौँ र योभन्दा पहिला अनेकौं सहमति र सम्झौताहरू भएका छन्। त्यहाँ स्पष्ट रूपबाट हिंसा शब्द उल्लेख गरिएको छ। हिंसा त्यो गैर संसदीय भाषाभित्र पर्दैन भन्ने हाम्रो भनाइ हो। र जहाँसम्म सदन परिचालनको कुरा छ, सम्माननीय सभामुखज्यूले विद्यमान नियमावली, कार्यव्यवस्थाको समितिका राय सुझाव, सचिवालयको समेत राय सुझावमा आधारित रहेर एउटा डिसिजन उहाँले दिइसकेपछि त्यसको प्रतिवाद गर्नु भनेको संसदीय अभ्यासमाथि नै प्रश्न उठाउनु हो र संसदीय प्रणालीमाथि उहाँले जुन किसिमको धावा बोलिरहनु भएको छ, जुन किसिमको अराजक ढङ्गबाट उहाँहरू अस्ति सदनमा प्रस्तुत हुनुभयो, त्यो गैर संसदीय अभ्यास हो, त्यो संसदीय अभ्यासभित्र पर्दैन। त्यसैले हाम्रो स्पष्ट भनाइ के हो भने सभामुख, सम्माननीय सभामुखज्यूको भूमिकामाथि एउटा माननीय सदस्यले प्रश्न उठाउनु भनेको त्यो एउटा गम्भीर कुरा हो भन्ने एउटा हाम्रो आपत्तिजनक विषय त्यो थियो भने, दोस्रो भनेको हिंसा शब्द त्यो गैर संसदीय भाषामा पर्दैन भन्ने हाम्रो कुरा थियो। यसैमा सहमति हुन सकेन, उहाँहरू अराजक ढङ्गबाट प्रस्तुत हुनुभयो। त्यसैले सम्माननीय सभामुखज्यूले केही समयको लागि सदन स्थगित गर्नुभएको अवस्था हो।
अब आज संवैधानिक परिषदको बैठक छ, त्यहाँ संवैधानिक नियुक्तिको लागि छ नि अब प्रस्तावहरू आउँदैछ र प्रचण्डको भनाइ छ सबै कुरा आजै टुङ्ग्याउनुपर्छ, त्यो सम्भव छ नियुक्तिहरू?
आजै टुङ्गिने भन्ने कुरा त अब त्यहाँ सम्बन्धित कुनै पनि कुरा तत्कालको तत्काल हुन सक्दैन। स्वाभाविक रूपमा संवैधानिक निकायहरू उहाँले उठाउनु भएको खाली रहनु हुँदैन, त्यसलाई परिपूर्णता दिनुपर्छ भन्ने उहाँको भनाइ जायज हो, त्यसलाई पूर्णता दिनै पर्छ। तर आजै हुने अथवा नहुने भन्ने कुरा यहाँले देखिहाल्नु भएको छ। संवैधानिक परिषदमा विभिन्न दलबाट चाहे विभिन्न हिसाबले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। एकरूपता सहमतिको रूपबाट आएका कुरालाई स्वीकारेर अगाडि सर्वसम्मत ढङ्गले जाने अवस्था रहेमा त्यसलाई पूर्णता दिएर पनि जान सकिन्छ। यदि कथम कदाचित कुनै विषयमा
त्यसमा आजै नियुक्तिहरू हुन सक्छ, सबै नियुक्तिहरू प्याकेजमा गर्ने प्रचण्डको प्रस्ताव, त्यसमा सहमति हुन्छ ठ्याक्कै भन्नुहोस्,
त्यो हुन, मैले भने त यहाँलाई, हामी संवैधानिक निकायका प्रमुख
त्यो सम्भावना छ कि छैन? समावेश आयोगको अध्यक्ष, निर्वाचन आयोगको एक आयुक्त, राष्ट्रिय हित तथा महिला र मुस्लिम आयोगका एक एक सदस्यहरूको छ नि पद रिक्त छ नि त, ती सबै गर्ने, राष्ट्रिय वित्त आयोगको।
संवैधानिक निकायका भूमिकाहरूमाथि विभिन्न किसिमका प्रश्नहरू नउठेका होइनन्। त्यसमा योग्य सक्षम व्यक्तित्व त्यहाँ जानुपर्छ, यो कसैमा दुईमत छैन। यदि संवैधानिक परिषदमा सर्वसम्मत अवस्था रहेमा आजै सबै निर्णय पनि गर्न सकिन्छ। यदि कुनै विषयमा प्रश्न उठ्यो भने त्यो आजको आजै गर्नुपर्छ भन्ने छैन, त्यो एक हप्तापछि पनि गर्न सकिन्छ। मलाई त्यसको आज
त्यसमा आज चाहिँ प्रधान न्यायाधीश नियुक्ति हुन्छ होइन, आज सिफारिस हुन्छ ठ्याक्कै।
त्यो सिफारिस त गर्नुपर्छ, किनभने स्वाभाविक प्रक्रियाबाट वरिष्ठतम सर्वोच्चका न्यायाधीश गर्ने परम्परा रहेको हुँदा मलाई लाग्छ त्यसमा कुनै आपत्ति हुने अवस्था नरहला।
Thank you so much, तपाईँले समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अच्युत मैनालीजी।
धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।